समाज सडकमा आएका हौँ र्याली गर्नको लागि। किन भन्दा अहिले हाम्रो यो दुई तिहाईको सरकारले चाहिँ हरेक क्षेत्रमा, हरेक नागरिक समाजको हरेक क्षेत्रमा चाहिँ जस्ता खालका निर्णयहरू गरिराखेको छ, त्यो चाहिँ मानव अधिकार विपरीत छ, संविधान विपरीत छ, कानुन विपरीत छ।
तारानाथ दाहाल उपस्थित सबै।
हामी जनताले नै, हामी नागरिकले नै आफ्नो लागि संविधानमा सुनिश्चित गरेका हाम्रा हक अधिकार पनि हनन भएका छन्। त्यसकारण सरकारलाई खबरदारी गर्न, नागरिकको पक्षमा निर्णय गर्न, संविधानको पक्षमा निर्णय गर्नका लागि यो आजको र्याली खबरदारी कार्यक्रम अन्तर्गत
हस्, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
तर
राखिएको हो।
म नेपाल पत्रकार महासङ्घको महासचिव रामप्रसाद दाहाल र संस्थाको तर्फबाट पनि यहाँहरूको यो ऐक्यबद्धता अति बहुमूल्य छ,
खास गरी नि लोकप्रिय सरकार भनेर दुई तिहाईको नजिक आएको सरकारले चाहिँ लोकप्रिय काम गरिरहेको छु भनिरहेछ। तपाईँहरू भन्दै हुनुहुन्छ अधिकारै कटौती गर्यो,
हजुर,
यसका लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अधिकार कानुनमाथि नै हनन गर्यो भन्दै हुनुहुन्छ, यो त आरोप लगाउनु भएको त होइन नि।
र पछि पछि पनि हामी आजै थाक्ने, आजै सिद्धिने हाम्रो यो आन्दोलन होइन, यसलाई निरन्तर रूपमा अगाडि लानुपर्ने परिवेश हामीले देखेका छौँ।
आरोप लगाएको भन्न मिल्दैन यसलाई। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, जसरी सुकुम्बासी बस्तीमा डोजर चलाइयो त्यो मानव अधिकार विपरीत थियो कि थिएन, त्यो नागरिकको हक अधिकार विपरीत थियो कि थिएन? आज नेपाल राज्यभित्र, यो कानुनी राज्यभित्र, यो संविधान भएको राज्यभित्र, हाम्रो संविधानमा सुनिश्चित भएका हक अधिकार भएको राज्यभित्र एउटा नागरिकलाई सरकारले संरक्षण गर्नुपर्ने ठाउँमा त्यस्तो गैर मानवीय मानव अधिकार विपरीत हरकत गरेर जसरी सुकुम्बासी बस्ती उठाइयो, जसरी आज विज्ञापन नदिने नाउँमा त्यो त सामान्य कुरा सुनिन्छ, तर आर्थिक नाकाबन्दी गरेर जसरी मिडिया हाउसलाई बन्द गर्ने, पत्रकारहरूलाई तलब पाउनबाट वञ्चित गर्ने र नागरिकका आवाज सङ्कुचन गर्ने कदममा अगाडि बढिराखेको छ, त्यसमा त हामी सबै जनता सुसूचित हुनुपर्छ भन्ने लाग्छ।
यहाँहरूको त्यो निरन्तर सहयोग, साथ, ऐक्यबद्धताको लागि हामी अपिल पनि गर्न चाहन्छौँ। आज हामी यहाँहरूले ब्यानरमा देख्नुभएको छ, हामी लोकतन्त्र छ कि छैन नेपालमा भन्ने डरलाग्दो अवस्थामा छौँ। त्यसै गरी विधिको शासनमाथि कुन खालको खेलवाड भइरहेको छ हामी सबैलाई थाहा छ। त्यसै गरी नागरिक सर्वोच्चताको कुरा, नागरिकमाथि कस्तो व्यवहार भएको छ राज्यबाट, यो कुरामा पनि हामी अनभिज्ञ छैनौँ। त्यसै गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषय
तर अहिले के
यो हामी सबै
कति पेचिलो भएर आएको छ र अहिले यो नियन्त्रित छ कि के छ भन्ने कुरा पनि हामीले मजासँग अनुभूत गरिरहेका छौँ।
भनिरहेका छन् भने नि, जति पनि सडकमा आइरहेका छन् यी चाहिँ पुराना दलका जो चाहिँ चाप्लुसी गर्ने नजिकका थिए उनीहरू आइरहेका छन्, तर जनताहरूभित्र चाहिँ सरकारप्रति असन्तुष्ट छैन।
प्रेस स्वतन्त्रता, त्यसै सूचनाको हकमा जुन सरकारले गत चैत 18 गते एउटा
उनीहरूले चाहिँ लामो समयदेखि सरकारबाट राज्यको सम्पत्ति दोहन गरिरहेका थिए, त्यो कटौती गर्नुपर्ने थियो र गरेको भनिरहेछन् क्या। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, त्यो हजुरले भन्नुभएको कुरामा थोरै कुरा चाहिँ के हो भने हाम्रा नेताहरूले नागरिकका भावनालाई बुझेर अगाडि बढ्न नसक्दाखेरि अहिलेको परिस्थिति आएको सही हो।
प्रशासनिक निर्णय गरेर तीनवटै तहका सरकारको सरकारी विज्ञापनमा एकाधिकारवाद लाद्ने जुन हामी करिब 6600 सञ्चार माध्यमहरू, दुईटा तिनवटा सञ्चार माध्यमलाई मात्रै पोसेर राज्यको कोष त्यहाँ मात्रै दिने जुन अभ्यास गरेको छ, त्यसपछि हामी यहाँसम्म आइपुगेका छौँ।
अहिलेको परिस्थिति पनि फ्रस्ट्रेसन भएर आएको, अहिलेको नयाँ भनिने चिज चाहिँ नयाँ हो अनि सही हो भनेर आएको होइन। त्यो हिजोको फ्रस्ट्रेसनलाई नागरिकले आफ्नो
त्यसै गरी पेसागत सङ्घ सङ्गठनमाथि राज्यले गरेको व्यवहार, त्यस्तै प्राज्ञिक क्षेत्रमाथिको हस्तक्षेप, ट्रेड युनियन खारेजी जस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग जोडिएको विषयहरूमा पनि राज्यले संवैधानिक हक रहेको विषयहरूमा पनि राज्यको जुन खालको हस्तक्षेप छ त्यो हाम्रो लागि स्वीकार्य छैन भनेर हामी यहाँ आएका
मत अधिकार मार्फत व्यक्त गरे, तर यसलाई दुरुपयोग भयो। अहिले दुई तिहाईको दम्बमा जसरी संविधान विपरीत, नागरिक हक विपरीत, मानव अधिकार विपरीत निर्णयहरू आएका छन्, ती निर्णयहरू गलत छन्। हामी नागरिकहरू सुशिक्षित छौँ, आफ्नो अधिकार र कर्तव्य के हो भन्ने बुझेका छौँ र यो चाहिँ विरोध होइन, हामीले सरकारलाई खबरदारी गरेका हौँ, उहाँको निर्णयहरूको विरोध हो, यो सरकारको
तपाईँ जस्तो नि
छौँ।
विरोध होइन।
जो चाहिँ पत्रकारहरू हुनुहुन्छ, राजनीतिक दलको सङ्गठनभित्र नछिरी स्वच्छ तरिकाले पत्रकारिता गर्न सकिँदैन र विभिन्न ट्रेड युनियन बनाएर तपाईँहरू लाग्नुपर्ने बाध्यता आयो।
त्यसै गरी सामाजिक सङ्घ संस्थाहरू जसले ग्रामीण भेगसम्म गएर हाम्रा आम नागरिकहरूलाई, गरिबहरूलाई, चाहिँ सहाराविहीनहरूलाई त्यहाँ पुगेर उहाँले जुन खालको सेवाहरू दिइरहनु भएको छ ती सङ्घ संस्थाहरूलाई पनि नियन्त्रण गर्ने र सरकारको एउटा शाखा, सरकारको एउटा अंश मान्ने जुन अभ्यास सुरु भएको छ, यी सबै समग्र विषयहरूमा हामी आज आन्दोलित हुनु परेको छ।
हजुर, अब हजुरहरूले बुझ्नुपर्ने कुरा के हो, नागरिक समाजले बुझ्नुपर्ने कुरा के हो भने डक्टर डक्टर नै हुन्छ, जुनसुकै पार्टी या जुनसुकै विचारप्रति आस्था राखे पनि, पत्रकार पनि जता आस्था राखे पनि पत्रकार पत्रकार नै हुन्छ। एउटा कुनै काम गर्ने मजदुर, कतै काम गर्ने मजदुर चाहिँ जुनसुकै सेक्टरमा काम गर्ने मजदुर पनि विचारका आधारमा जता भए पनि ऊ मजदुर नै हुन्छ, उसले आफ्नो काम गरिराखेको हुन्छ।
र यो आन्दोलन विशेष गरी नेपाल पत्रकार महासङ्घले सुरु गरेको आन्दोलनको निरन्तरता हो र आजबाट हामी पापड सहितको यो आन्दोलन हामी गर्दैछौँ।
र जुन पार्टीमा आबद्ध भए पनि, जुन विचारमा आबद्ध भए पनि यो वर्ल्ड पोलिटिकल पार्टी सिस्टममा चलिराखेको थियो। त्यसकारण नागरिकको आफ्नो विचार त हुन्छ, तर यो हाम्रो देशभित्र भएका सबै नागरिक कुन पार्टीका कुन पार्टीका भन्दा पनि नेपालका नेपाली नागरिकहरू हुन् भन्ने कुरा सरकारले बुझ्नुपर्छ।
त्यसकारण हामीसँग अब 6वटा पत्रकार महासङ्घ एक्लै पनि छैन, बार एक्लै पनि छैन, शिक्षक महासङ्घ एक्लै पनि छैन, चिकित्सक सङ्घ एक्लै पनि छैन।
जस्तै यो पत्रकारिता
यो सबै संस्थाहरू देशका
हस्, thank you.
क्षेत्रभित्रमा चाहिँ निजी कम्पनीलाई विज्ञापन नदिएकोमा मात्रै आपत्ति हो कि अरू पनि हो?
महत्त्वपूर्ण र शक्तिशाली संस्थाहरू हामीसँग जोडिनु भएको छ। यो पापड भनेको यहाँहरू कति नयाँ पुस्तालाई थाहा नहुन पनि सक्छ।
होइन, यो विज्ञापन नदिएको भन्ने कुरा देखिए पनि यो चाहिँ खासमा मिडिया बन्द गर्ने, पत्रकारितालाई सङ्कुचन गर्ने, नागरिक आवाज तथा अभिव्यक्ति स्वतन्त्रलाई सङ्कुचन गर्ने पहिलो स्टेप हो, पहिलो निर्णय हो।
यो के रहेछ पापड भनेको खास गरी पेसागत सङ्गठनहरूको लुज एलायन्स हो, जसले 62-63 सालको आन्दोलन उचालेको थियो, सफल बनाएको थियो।
आर्थिक नाकाबन्दी गरेपछि पत्रिका बन्द हुन्छ, पत्रिका बन्द भएपछि पत्रकारहरूको जागिर नै रहँदैन, उनीहरूले तलब पाउने कुरै भएन, उनीहरू बेरोजगार हुन्छन्।
यही पापड हो। त्यसकारण त्यो पापड आज फेरि सडकमा आएको छ। यो साङ्केतिक हो, मैले 62-63को कुरा त्यसकारण यहाँहरूलाई स्मरण मात्र गराएको हो।
त्यसो भएपछि नागरिकका सामान्य आवाजहरू पनि सरकार समक्ष पुर्याउने या त नागरिक समाजमा पुर्याउने आवाज नै बन्द भएपछि त सरकारले आफ्नो मनलाग्दी
बाँकी कुरा हाम्रा पेसागत सङ्गठनका नेतृत्वबाट हामी सुन्नेछौँ। र यो आन्दोलन पत्रकार
यो सरकारले
गर्न पाउँछ नि त।
महासङ्घले किन सुरु गर्यो र पेसागत सङ्गठन
कूटनीतिक हिसाबले मिडियाहरू बन्द गर्ने कदम चाल्यो भन्ने हो।
हजुर हो, मिडिया बन्द गर्ने भन्दा पनि यो नागरिकको आवाज बन्द गर्ने कदम हो।
यसमा कसरी जोडियो भन्ने विषयमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माजीले यहाँहरूलाई जानकारी दिनुहुनेछ।
यसलाई मिडिया बन्द गर्ने मात्रै भनेर हेरियो भने यो एकदमै गलत हुन्छ। पत्रकारिता भनेको नागरिक, सामान्य नागरिक समाजको आवाज हो।
त्यसपछि हामी पेसागत सङ्गठनका नेतृत्वहरूको कुराहरू पनि छोटो छोटोमा सुन्नेछौँ।
पत्रकारिता आफैमा यसलाई रोजीरोटीसँग जोडिएको पेसा मात्रै भनेर हेरिनु हुँदैन, अन्य पेसाभन्दा फरक प्रकृतिको पेसा हो यो।
भन्दाखेरि देशमा नबोले पनि, संसदमा नबोले पनि प्रधानमन्त्रीहरूले बोलाएको छन्, उहाँहरूले त्यो सबै चिजलाई बुझ्नु भएको छ।
यो नागरिकको आवाज भएको हुनाले मिडिया बन्द गर्ने भनेको नागरिकको आवाज बन्द गर्ने हो।
त्यसमा केही हिसाबले आफूलाई प्रस्तुत गर्नुहुने मेरो आग्रह पनि छ, किनभने कसैलाई लामो सुन्ने धैर्यता भन्दा पनि चोटिलो,
त्यति भएपछि सरकारलाई आफ्ना निर्णयहरू गर्न सजिलो हुन्छ नि त, नागरिकहरूलाई अवेर नभएपछि, नागरिकको आवाज बन्द गरेपछि।
अब यो सरकारको यो कदम विरुद्ध चाहिँ कस्ता कस्ता खालका आन्दोलनका स्वरूपहरू अगाडि ल्याउने भन्ने छ तपाईँहरूको?
मिठो र हाम्रो आन्दोलनलाई ऊर्जा भर्ने खालको कुराहरू यहाँहरूले सुनाउनु हुनेछ। म त्योभन्दा पहिला आदरणीय अध्यक्ष निर्मला शर्माज्यूलाई यो आन्दोलनको औचित्य र पापड यसमा जोडिनुको कारणसहित विषयवस्तुहरू राखिदिनु हुन अनुरोध गर्दछु।
हामीले चाहिँ अब रचनात्मक आन्दोलन चरण चरणमा गरिराखेका छौँ। यो सरकारको विरोध भनेर हेरिनु हुँदैन, यो सरकारलाई खबरदारी हो। सरकार भनेको सबैको हुन्छ, नेपाल अधिराज्यभित्र भएका नागरिकहरू सबैको सरकार हो यो। र यो सरकारले संविधानमा राज्य चल्ने भनेको संविधानले हो, कानुनले हो र कानुनमा जनताले आफ्नो लागि आफै सुनिश्चित गरेका हक अधिकारहरू सबैलाई ध्यानमा राखेर सरकारले निर्णयहरू बाहिर लिएर आउनुपर्छ। मानव अधिकार विपरीत गएर, संविधान विपरीत गएर, जनताको हित विपरीत गएर सरकारले ल्याएका निर्णय विरुद्ध आज नागरिकहरूले नै उठाएको आवाज हो यो। हामी नागरिक समाजले आयोजना गरेको र्याली हो यो। हामी सबै नागरिकको आवाज हो, नागरिककै सरकार हो, सरकारकै नागरिक हो। यो सरकारलाई खबरदारी गर्नको लागि हामीले आजको र्याली आयोजना गरेका हौँ।
तपाईँहरूले यो खबरदारी गर्नु र सडकमा आउनु चाहिँ अहिले अलि हतार भयो जस्तो लाग्दैन तपाईँहरूलाई? कि विरोधमाथि विरोध मात्रै हो तपाईँहरूले?
अब कहिलेसम्म कुर्ने हो? सुकुम्बासी बस्ती त्यसरी गैरमानवीय तरिकाले मानव अधिकार विपरीत गएर हटाइयो। आज विद्यार्थी सङ्गठन हुनु हुँदैन यो देशमा, अनि अरू पेसाकर्मीहरूको सङ्गठन ट्रेड युनियन हुनु हुँदैन यो देशमा भनिरहँदाखेरि कसको आवाज बन्द भएको हो त? त्यही श्रमिकहरूको आवाज बन्द भएको हो, त्यही नागरिकको आवाज बन्द भएको हो। अब के कहिले चाहिँ आवाज उठाउने हो, उठाउनु पर्ने हो त?
जस्तै यो
यति भइसकेपछि त हामीले सचेत भएर खबरदारी त गर्नै पर्छ नि।
पत्रकारहरूको चाहिँ आवाज र शब्द नै बन्दुक पनि हो, बारुद पनि हो भन्छन् होइन?
हजुर,
हामी पत्रकारहरूले त समाचार लेखेर चाहिँ प्रतिकार गर्ने हो, सडकमा आउने होइन भन्ने पनि छ एक जमातको बुझाइ क्या।
यस्तो हो, नागरिक समाजको हक अधिकारको लागि भनेर नै पत्रकार माहासंघ स्थापना भएको हो। पत्रकार महासङ्घले पत्रकारहरूको, श्रमजीवीहरूको रोजीरोटीका विषयमा र अधिकारका विषयमा त पहरेदारी पहल गर्छ नै, तर यो विशुद्ध पत्रकारको हकहितको लागि, पेसागत हकहितको लागि मात्रै स्थापना भएको संस्था होइन। पत्रकार माहासंघ भनेको सम्पूर्ण नागरिक समाज, त्यो जुनसुकै पेसाकर्मी होस्, स्वास्थ्यकर्मी होस्, इन्जिनियर्स होस्, श्रमिक होस्, सामान्य मजदुर होस्, सबैको विषयमा आवाज उठाउने हाम्रो पेसा पनि त्यस्तै हो र नागरिक अगुवा समाज हो हाम्रो पत्रकार माहासंघ। अनि यो पत्रकार माहासंघ मात्रै नभएर आज चाहिँ पापडले गरेको र्याली हो। पापड भनेको चाहिँ यसमा धेरै संस्थाहरू आबद्ध हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू, डक्टर्सहरूलाई देख्न सक्नुहुन्छ हजुरहरू, उहाँहरू आफ्नो आइको त्यो एज लेखेको लोगो लाएर नै आउनु भएको छ। अनि कानुनकर्मी बार एसोसिएसनको हुनुहुन्छ।
तर समाजमा एउटा नागरिक र पत्रकारको भूमिका त फरक हुन्छ होला नि।
पत्रकारको भूमिका नागरिकको आवाजलाई बाहिर लिएर आउने हो, त्योभन्दा अर्को भूमिकै छैन पत्रकारको। रोजीरोटीसँग जोडिने कुरा एउटा होला, तर पत्रकारको पेसा कस्तो हो भने यो त सबैभन्दा सर्वोच्च पेसा हो, यो नागरिकको हक अधिकारसँग जोडिन्छ। म हजुरहरूलाई प्रश्न बुझाउनको लागि एउटा उदाहरण के भन्न सक्छु भने, हाम्रो पत्रकारिता क्षेत्रलाई चौथो अङ्ग भनिन्छ होइन, राज्यको चौथो अङ्ग भनिन्छ। राज्यको चौथो अङ्ग कसले भन्यो? कतै लेखिया छ, कतै कानुनमा व्यवस्था छ? छैन नि। यो त नागरिक समाजले, नागरिकले नै दिएको म्यान्डेट हो। यदि राज्य चलाउने अङ्गहरू न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाले आफ्नो काम प्रपरली गरेन भने पत्रकारहरूले खबरदारी गर्छन्, पत्रकारहरूले राजनीतिलाई दिशा देखाउँछन्, पत्रकारले सरकारलाई खबरदारी गर्छन्, पत्रकारले नागरिक समाजलाई अवेर गराउँछन् भनेर नै हामीलाई राज्यको चौथो अङ्ग भनिएको हो। अनि यसरी आफै नागरिक समाजमा क्रिएट भएको म्यान्डेट हामी चौथो अङ्ग हौँ।